नमस्कार साथीहरू, नमस्कार है, नमस्कार नमस्कार। आरामै हुनुहुन्छ? अनि साथीहरू, म तपाईँहरूलाई पहिले भन्छु है, यता चाहिँ सिसिटिभी रहेको छ, यता चाहिँ मेन गेट रहेको छ। यो चाहिँ मेन स्विच हो हैन, यो चाहिँ रिमोट रहेको छ साथीहरू। अनि यो सबै किन भनेको भन्नुहुन्छ भने यो मान्छेले के हेरिरहेछ, उता पनि हेरिरहेछ, भिडियो पनि गराइरहेछ हैन, अनि हात पनि यसो यसो गर्छ भनेर भन्नुहुन्छ भनेर चाहिँ यो मैले अहिले सबै चाहिँ कुरो चाहिँ यो यसको बारेमा मैले जानकारी दिएको तपाईँहरूलाई, त्यही भएर अचम्म नमान्नु होला भनेर। र साथीहरू, यता चाहिँ यो पछाडि चाहिँ आठवटा घर छ। आठवटा घर तपाईँको सबै चाइनिज बसेको, सबै चाइनिजहरू छ यहाँ आठवटा घरमा। र साथीहरू, यो आठवटा घरमा अब भन्नाले यिनीहरूलाई जस्तो सुविधा कसले होला हेर्नुहोस्। आठवटा घर भन्ने मात्रै हो, आँखा लगाइरहनुपर्छ, मैले यता ध्यान दिइराख्नुपर्छ। हेर्नुहोस्, भिडियो गराए पनि मैले यता ध्यान दिइरहनुपर्छ। साथीहरूलाई मैले भिडियो गराए पनि अब यता चाहिँ आँखा लगाइराख्नुपर्छ, किनभने तपाईँको आठवटा सुन्दाखेरि आठवटा घर मात्रै छ, तर चाहिँ एउटा फ्यामिलीमा 10 जना छ भने 10वटा गाडी हुन्छ। हेर्नुहोस्, यिनीहरूको 10वटा गाडी। अब भनेपछि त्यही आफै सोच्नुहोस्, यिनीहरूलाई जति सुविधा कसैलाई छैन। हेर्नुहोस्, गएछन् आछन् गएछन् आछन् है, टाइमै फिक्स छैन। अब न घाम भन्नु छ न पानी भन्नु छ, यिनीहरूलाई यस्तो सुविधा छ कि कुरै छाडिदिनुहोस्। Apa kenapa? Kenapa ya?
Nak hantar surat.
Indah water.
Indah water.
Tapi tak ada orang duduk sekarang.
Tak ada orang duduk.
Sudah pindah.
Tak apa, janji saya nak buat report.
Tapi ini mau letak mana?
Mau letak dekat rumah ni. Dekat box dia.
Itu Bos ka ayo letak mana?
Mailbox.
Ayo box ka.
Ha. Nak ambil gambar meter air lagi.
Oh iya. Lebih baik awal lekat lah. Itu apa mailbox dalam kah? Oh, okey. Tapi dia sudah pindah macam mana?
Ya.
Sudah pindah?
Ya.
Sudah pindah.
Pindah? Tak tahu. Sekarang ni, ni surat tunggak. Owner tak bayar bil tunggak.
Yalah, tapi
Dia, kalau orang tak ada pun, kita akan report-report. Kita akan buat report. Nanti cakap lah orang tu dah pindah, rumah tu kosong. Saya akan buat report lah. Lalu saya nak kena berhenti ambil gambar.
Okay. अनि साथीहरू, अघि मैले कहाँ गएको थिएँ? यिनीहरूलाई जस्तो सुविधा कसैलाई छैन हेर्नुहोस्, बुझ्नुभयो नि साथीहरू। जस्तै तपाईँको यिनीहरूलाई न घाम भन्नु छ न पानी भन्नु छ, गएका छन् आएका छन् है। अब अफिस नपुग्दासम्म अब गाडी छ, अब यहाँ नआइपुग्दासम्म गाडी छ, सरर गएका छन् सरर आएका छन्। यो कसले भएको त? यो कसले गर्दा भएको त? माथि नैदेखि होला नि त, माथि नै सरकारदेखि भएको होला नि त यस्ता कुराहरू, सुविधाहरू। सरकार नै अब सरकार नै चुतिया हुन्थ्यो भने त सिधै भुकमारी लगाइहाल्थ्यो नि जनतालाई।
जस्तै बाबाआमा धनी भएपछि छोराछोरी धनी हुन्छन् कि हुन्नन्? त्यो अटोमेटिकली धनी हुन्छन् नि। हो, त्यस्तै हो के। त्यही भएर साथीहरू, यहाँ जस्तो सुविधा, अब यहाँको जनतालाई जस्तो सुविधा होइन, सरकारले चाहिँ सुविधा दिएपछि धेरै राम्रो हुँदो रहेछ हेर्नुहोस् होइन, सबै सरकारको हातमा हुँदो रहेछ हेर्नुहोस् है। यहाँ तपाईँको एकछिन पानी जाँदैन। हे भगवान्, त्यो जुठो भाँडा खड्किया छ, हे भगवान्, त्यो कपडा धुनु थियो, पानी गइदियो, कतिखेर आउने हो भन्ने त्यो छैन। हे भगवान्, बत्ती गयो, छोराछोरीले पढ्ने थियो, पढ्नु पर्थ्यो, त्यो कम्प्युटरको काम गर्नु पर्थ्यो, यस्ता धेरै समस्याहरू हुन्छ, धेरै समस्याहरू हुन्छ नि त, धेरै कामहरू हुन्छ नि त बत्ती हुँदा त। त्यो भन्नु छैन। सरर एक सेकेन्ड जाँदैन बत्ती, एक सेकेन्ड जाँदैन पानी। भनेपछि सरकार कहाँसम्मको रहेछ त? आफै सोच्नुहोस्। जनताको लागि कति हित गरेको छ, आफै सोच्नुहोस्। यो हो नि त। यो सबै मैले किन भनेको भन्नुहुन्छ भने जनताको अझै पनि आँखा नखोलेको कि कता कता त्यस्तै लाग्ने क्या।
Thank you.
Okay सामा, जनता अझै जहाँको त्यही छन् कि लाटो भयो क्या हाम्रो जनता, हाम्रो नेपालको जनताहरू लाटो भए। लाटो भएपछि मान्छेले हेप्छन्, चेप्छन्, नेप्छन् भन्छन् नि, लाटो भइयो क्या हामी, लास्टै लाटो। मान्छे धेरै नबोलेपछि हेप्छन्, चेप्छन्, नेप्छन् होइन भन्छन् नि, हो त्यस्तै भइयो के। सरकार चाहिँ कागको फुल चोर्ने भयो, हामी चाहिँ लाटो कोसेरो के, वाल्ल पर हेर्ने हो, त्यो भइयो के। त्यही भएर यो मैले भावना चाहिँ त्यही भएर पोखेको के साथीहरू। हामी कोही पनि छिटिरबिटिर हुनु भएन कि, हामी एकजुट हुनु पर्यो। हामी त्यसै त फुटेका छौँ, कोही काङ्ग्रेसतिर गएको छ, कोही एमालेतिर गएको छ, कोही कता गएको छ, कोही कता गएको छ, कोही कता गएको छ। हामी त्यसै त फुटेका छौँ। हामी एउटै नेपाली हो, एउटै यो नेपाल भनेको एउटा घर हो। हामी धेरै लाटो भइयो, सरकारले हामीलाई धेरै च्याप्यो। अनि अर्को कुरो, एउटा कुरा मन नपरेको हाम्रो नेपालमा के छ भन्नुहुन्छ नि, झारा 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 बोलाउँछन् नि, हाम्रै कर ल्याउनु छ, हामीलाई च्याप्छन्, हामीलाई न्याप्छन्, हामीलाई उ गर्ने के। अब यो कुरा गर्दा गर्दै आएको है साथीहरू, माइन्ड नगर्नु होला, माफ गर्नु होला। यस्ता कुराहरू पनि बुझ्नुपर्छ होइन जस्तो लाग्छ मलाई होइन। हामी नेपाल अब त्यही भएर नि मैले युट्युब च्यानल खोलेको। अब हामीलाई च्याप्ने, हामीलाई न्याप्ने, हामीलाई हाम्रै कर उठाउने, हामीलाई झारा बोलाउने फेरि, अनि हामी गइएन नि पैसा फेरि फाइन तिरने। ए जस्तै सिटीमा नि झारा गरे, सहरमा पनि घाँस काटेका छन्, उता आगो लाछन्, उता झाडु लाछन्, बाटोभरि त्यो सहरका मान्छे छन्। ल मलाई हाँसो लाएर, किनभने विदेशको सिस्टम हेरेर त्यहाँ गएँ नि त म, नेपाल गएँ नि त, अनि हाँसो उठेर आयो के। हाम्रै कर खाएका छन्, हाम्रै कर खाएका छन्, हाम्रै उ गरेका छन्, हामीलाई नै नेपेका छन्, चेपेका छन् के। हेर्नु न साथीहरू, बाटोभरि उता कसैले आगो लाछन्, कसैले झार काटेका छन्, कसैले झाडु लाछन्। यो पनि हो, यो त नगरपालिकाको काम होला नि।
त्यही इन्डिया त्यो इन्डियामा नि हाम्रो छिमेकी देशमा पनि यस्तो छैन। यो विदेश त कुरै छाडिदिउँ। यहाँ नगरपालिकाले कस्तो गर्छ, यहाँ पुरै घर घरमा हेर्नुहोस्, यो पुरै घर घरमै एउटा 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 डस्टबिन दिएको छ, फोहोरो फाल्ने क्या डस्टबिनहरू दिएको छ। एउटा भन्नाले एउटा पनि होइन, एउटा दुईवटा हो क्या, दुई तिनवटा दिएको छ। सिसाहरू छुट्टै राख्ने, अब तपाईँको बोतलहरू छुट्टै राख्ने होइन, फोहोर मैलाहरू छुट्टै राख्ने, हो त ट्याक्क ट्याक्क राख्छन् यहाँको जनताहरूले, यहाँ ट्याक्क यहाँको मान्छेहरूले त्यसरी राख्छन् है। अनि हप्ताको 2 दिन 3 दिन आउँछ लरी, ठुलो लरी लिएर आउँछ, हेर्नुहोस् ठुलो लरी लिएर आउँछ अनि ट्याप्प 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 टिपेर लग्छन्। हाम्रो के हुन्छ, ए कहाँ आइपुग्यो ट्र्याक्टर, ऊ त्यहाँ पर आइपुग्यो कि, मलाई हाँस लाग्यो क्या। अब विदेशको सिस्टम हेरेर गएँ नि त म स्वदेशमा, आफ्नो देशमा धेरै वर्ष बसेर गएँ नि त म, अन्त यस्तो फिल भयो कि मलाई आफूलाई दुःख लाग्यो क्या। आफ्नो देश र विदेश हेर्दाखेरि धेरै तुलनामा हेर्दाखेरि कम्पेयर गर्दा धेरै दुःख लागेर आयो क्या। अब घर फ्यामिलीसँग कुरो गरेँ, के गर्ने यहाँको चलन यस्तै छ, तपाईँ विदेश बसेर आउनुभयो अनि तपाईँलाई थाहा भयो, तपाईँको चेतना खुल्यो, तर यहाँको सिस्टम यस्तै छ, के गर्ने अब भन्छन्। अब के गर्नु? अब तपाईँको कस्तो छ नि, ए ट्र्याक्टर कहाँ आइपुग्यो अरे, या ट्र्याक्टर कहाँ आइपुग्यो अरे, ल ल ल जा त फोहोरो फाल्नु पऱ्यो, ट्र्याक्टर कहाँ आइपुग्यो अरे, ल भन्नु के। आउने अनि चट्ट गेट गेटमा त्यो डस्टबिनको ऊ हुन्छ, भाँडो ठुलो टोङ हुन्छ, त्यसमा फोहोर मैला राख्दै हुन्छन्। आउने लगेर जाने पो, हामीले हो, हामीले गरे हगाइदियो मुदाइदियो सौडाएर कटाइदियो भने जस्तो हामीले सबै गरिदिनु पर्ने, हामीलाई कर तिरे, हामीले कर तिर्नुपर्ने, हामीले पैसा तिरेका छौँ, उल्टै हामीलाई सबै हामीलाई कजा छन्। ल हेर्नु त जनता, हामी कतिको चाहिँ लाटा कोसेर रहेछौँ। Okay sir. हेर्नुहोस् त साथीहरू, हामी कतिको लाटो कोसेरो रहेछौँ। ए ट्र्याक्टर कहाँ आइपुग्यो, ऊ पर आइपुग्यो, छिटो त्यो फोहोरो फाल्न थियो, अहिले जान्छ घरे। ल भयो, उनीहरूको काम हो नि त्यो, ट्याक्क आउने, अब डस्टबिनको फोहोरो सोहोरो उठाउने अनि ट्र्याक्टरमा फाल्ने, अनि ट्र्याक्टरमा फालेर चाहिँ लगेर जाने, त्यो उनीहरूको काम हो नि त। हामीले नै गरिदिनु पर्ने यो होइन नि त, यो सिस्टम होइन के। नगरपालिका सिस्टमले चाहिँ सबै क्लियर हुनु पऱ्यो, काम पुरा हुनु पऱ्यो, आधा कल्चो हुनु भएन। त्यही भएर साथीहरू, हामी कहाँ रहेछौँ है, हामी कहाँ छौँ भनेर हामी बुझ्नु पऱ्यो के आफूले आफूलाई। गाह्रो छ हौ साथीहरू, गाह्रो छ। के गर्ने साथीहरू, अब कुरोमा कुरो आयो, माफ गर्नुहोला, तपाईँहरूको समय धेरै ल्याएँ मैले है, माफ गर्नुहोला है। र साथीहरू, अब चाहिँ ढिला नगरिकन आजको यो भिडियोको मेन टपिक एकछिन है साथीहरू, ढिला नगरिकन आजको यो भिडियोको मेन टपिकतिर जाउँ साथीहरू है। फुल वाच हेर्नुहोला, अन्तिमसम्म हेर्नुहोला, स्किप नगरिकन हेर्नुहोला है। र चाहिँ यो मेरो भिडियोलाई सेयर गरिदिनु होला, सेयर गरिदिनु होला।
ताकि साथीहरू अब होइन विदेश नआउने माहौल भनेको एकदमै कम छ, मलेसिया नआउने माहौल भनेको होइन साथीहरू। त्यही भएर साथीहरू होइन अब यो मेरो भिडियोहरू हेर्नुभयो भने उहाँहरूलाई धेरै सहायता हुन्छ, आफ्नै नेपाली साथीभाइहरूलाई धेरै सहायता हुन्छ, सहयोग हुन्छ होइन। अनि मलेसियामा कसरी बस्ने, कसरी खाने, कसरी हिँड्ने, कसरी चोरहरूसँग बच्ने भन्ने धेरै चाहिँ कुराहरूको चाहिँ ज्ञान हुन्छ साथीहरू है। यो मेरो भिडियोलाई सक्दो सेयर गरिदिनु होला वाट्सएप ग्रुपमा, मेसेन्जर ग्रुपमा है। Thank you so much साथीहरू। र साथीहरू अब युट्युब च्यानल खोलिसकेपछि एउटा भिडियो बनाउने पनि एउटा कर्तव्य हुन्छ, अर्को कुरो एउटा चिनो हुन्छ साथीहरू होइन। र साथीहरूलाई नै हुन्छ एउटा जानकारीमूलकको भिडियो होइन। र साथीहरू एउटा र अर्को कुरो साथीहरू अब मेन कुरो त मैले भोगेको कुराहरू सेयर गर्न पाएँ के, मान्छेलाई भोगेको कुराहरू, कुनै कुराहरू जानेको कुराहरू सेयर गर्न पाइनँ, कस्तो उकुस र मुकुस हुन्छ नि त्यस्तै चाहिँ हुन्छ के साथीहरू। अब जस्तै मैले भोगेको कुराहरू सेयर गर्न पाउँछु कि यो अब जस्तै त्यही भएर नै मैले यो युट्युब च्यानल खोलेको साथीहरू है। र साथीहरू प्लिज सेयर गरिदिनु होला सबैको वाट्सएप ग्रुपमा, मेसेन्जर ग्रुपमा, सबै साथीहरूलाई थाहा होस्। अनि यो मेरो भिडियोले गर्दा सबै साथीहरूलाई होइन मलेसियामा कसरी बस्ने, कसरी उठ्ने, कसरी खाने सबै कुराहरूको जानकारी होस् है। त्यही भएर नै साथीहरूले प्लिज सेयर गरिदिनु होला है। धन्यवाद तपाईँहरूलाई। र साथीहरू आजको यो भिडियोको मेन टपिक के लिएर आएको छु भन्नुहुन्छ भने धेरै साथीहरूले सोध्नु भएको छ है, तर कहाँदेखि सोध्नु भएन, म कहाँदेखि सोध्नुभयो यो मलाई थाहा भएन है। धेरै साथीहरूले सोध्नु भएको छ। यो तपाईँको के भन्नुहुन्छ मलेसिया मेडिकल चेक अनलाइनमा कसरी गर्ने हो भनेर धेरै साथीहरूले सोध्नुभएको छ। मलेसियाको मेडिकल चेक होइन अनलाइन मार्फत कसरी चेक गर्ने हो भनेर धेरै साथीहरूले सोध्नुभएको छ। धन्यवाद तपाईँहरूलाई, thank you so much. नजाने कुराहरू सोध्नुपर्छ, जाने कुराहरू मस्ट बी सेयर गर्नुपर्छ साथीहरू। र साथीहरू यो मलेसिया मेडिकल चेक अनलाइनमा कसरी चेक गर्नुपर्छ भन्नुहुन्छ भने यो तपाईँको गुगलमा जानुहोस्, गुगलमा गएर चाहिँ तपाईँले ट्याक्क चाहिँ गुगलमा गएर MYIMMS लेख्नु अनि फोमेमा लेख्नु, FOMEMMA फोमेमा, MYIMMS FOMEMMA फोमेमा लेख्नु। यसरी टाइप गरेर लेख्नु अनि सर्च गर्नु, ठ्याक्कै हेडलाइनमै आउँछ, त्यसलाई क्लिक गर्नु। क्लिक गरेर त्यहाँ फर्म दिएको हुन्छ, लिस्ट दिएको हुन्छ, त्यहाँ फिलअप गर्नु, नेपाल लेख्नु, पासपोर्ट नम्बर लेख्नु अनि सर्च गर्नु। अनि ट्याक्क तपाईँको अनफिट फिट के छ ट्याक्क देखाइहाल्छ त्यहाँ है। र साथीहरू आजको यो भिडियोको मेन टपिक यति नै हो। मैले थोरै समय लिएर यो भिडियो बनाएको साथीहरू है। म अर्को र thank you so much पनि दिन चाहन्छु for like, for subscribe, for comment, for full watching, for अन्तिमसम्म हेरेकोमा है। Thank you so much दिन चाहन्छु। र कमेन्ट गरेकोमा कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नु होला क्या है। र साथीहरू म अर्को भिडियोमा नआउँदासम्म आराम कुशल रहनुहोला अनि आफ्नो ख्याल गर्नुहोला भन्न चाहन्छु। र साथीहरू म नयाँ अपडेटमा नै आउन सक्छु, पुरानै अपडेटमा नै आउन सक्छु। पुरानो अपडेट भनेको के त रिपिट रिमाइन्डर, रिमाइन्डर चाहिँ हुनैपर्छ साथीहरू जे कुराको पनि। त्यही भएर म रिपिट रिमाइन्डरमा नै आउन सक्छु। नयाँ अपडेट भनेको नयाँ अपडेट नै भयो। तबसम्म आफ्नो ख्याल गर्नुहोला, आराम कुशल रहनुहोला भन्न चाहन्छु। र साथीहरू अर्को कुरो thank you so much for watching पनि भन्न चाहन्छु। Thank you so much for watching.
र साथीहरू, अर्को कुरो म ओके बाई भनेर बिदा हुन चाहन्छु। Okay, bye bye.